हिजो बेलुका घर गएन, आज बिहान बल्ल मृत अवस्थामा फेला आज
गएन, पर्यो। एउटा कुरा के भने महिलाहरूले बोल्नुपर्ने अधिकार चाहिँ के हो भने भित्र मान्छे मारेर बिहान हामीले देख्दाखेरि प्रत्यक्ष रूपले देख्दाखेरि बाहिर मान्छेहरू जचाइराख्थे, उनीहरूले बिरामी जचाइराख्थे, किनभने लाइन थियो यहाँ। मान्छे भित्र मारेर उनीहरूले बाहिर मान्छे जचाउँछन् भने मान्छेहरूलाई बिरामीहरूलाई जचाइराख्छ भने यिनीहरू अन्याय गरेकै हो। हिजो बेलुका यिनीहरू सबैजना मिलेर
भित्र मान्छे मारेको
खाना पाए जस्तो यिनीहरूले
बेलुकै उसको श्रीमान 300 आएर सोधेको छैन, निस्केर गइसक्यो
सबैजना मिलेको छ। न्याय हामी खोज्न आएको हो। यिनीहरूले मिलापत्रै छ, यिनीहरूको मिलापत्र नभइकन यिनीहरूले यसरी मान्छे मार्नै सक्दैन।
बलात्कार गर्यो पछि केस पाउँदा संसार खोज्यो पाउँदैन,
मारेर राखेर बाहिर कस्तो
बलात्कार गर्ने
बाहिरबाट चाबी
यो पनि डाक्टरले गरेको बलात्कार गरेको हो।
चाबी बाहिरबाट चाबी लगाएर यिनीहरूले झुन्डा राखेर भित्रबाट दिएन। त्यति बेला यिनीहरूले सत्य तथ्य गर्थ्यो भने मिडियालाई भित्र छिर्न दिएन। मिडियालाई छिर्न दिनुपर्छ कि पर्दैन? यिनीहरूले के अरू मान्छे पो गएर तोडफोड गर्थ्यो त, मिडिया गएर त गर्दैन नि तोडफोड। सत्य तथ्य बताउँछ भने त मिडिया चाहियो, होइन भने किन चाहियो?
उनीहरूले घुस खाएको, घुस खुवाइसक्यो
यिनीहरूले घुस खान नि पाउँदैन। भोलि न्याय पाएन भने यो हस्पिटल जलाएरै छाड्छ। ल जलाउँछौँ, त्यो मान्छेलाई नि मारेरै छाड्छौँ, हामी मारेरै छाड्छौँ।
सरकारले अनि यो हस्पिटल प्रशासनले यदि न्याय दिएन अथवा कारवाही भएन भने तपाईँ आफैले
हामी आफैले कारवाही गर्छौँ, किनभने महिलाको लागि हामी विरोध गर्छौँ। किन धेरैजना महिलाहरू आजभन्दा कति एक महिना अगाडि पनि कहिले को मारे भनेको छ, कहिले को मारे भनेको छ, सबैजना चुप लाएर बस्दाखेरि यो धेरै अन्याय हुन लाग्यो।
मारेर राखेर
अब चाहिँ हामी न्याय खोज्नै पर्छ।
कानुन हुन्छ कहीँ है? त्यस्तो पनि कानुन हुन्छ त?
किनभने पहिला पहिला हामीले प्रशासनमा देख्थ्यौँ सबैजना महिलाहरू मरे रे, यस्तो भयो रे भनेर हामीले रेको कुरा मात्रै सुनेको थियौँ। किनभने अहिले आँखाको अगाडि प्रत्यक्ष देख्दाखेरि हाम्रो मन कति रुन्छ होला। महिला मर्दाखेरि महिलामाथि धेरै अन्याय भएको छ। अन्यायलाई हामीले न्याय पाउनै पर्छ, किनभने उहाँहरूले प्रशासनहरूले सबैले हामीलाई न्याय दिएन भने हामी आफै कारवाही गर्छौँ। उनीहरूलाई हामीलाई छोडिदिनुहोस्, हामी खुल्ला साथले गर्छौँ।
यसरी नै भनौँ अहिले देशभरि यस्तै घटनाहरू घटिरहेको छ होइन। त्यसको लागि चाहिँ अब जस्तै उहाँको बदला चाहिँ तपाईँहरूले आफैले कारवाही गर्नु भन्नुभएको चाहिँ देशभरिको महिलाहरू एकजुट भएन अवश्य पनि गर्न
सकिन्छ। महिलाहरू हामी हुनैपर्छ, किनभने महिलाले महिलालाई न्याय खोज्नुपर्छ, पाउनै पर्छ।
एउटा महिलाको लागि अर्को महिला लड्नै
उठ्नै पर्छ, किनभने उसको लागि हामी मर्न तयार छौँ।
भोलि हामी पनि त मर्न सकिन्छ नि,
किन हामीलाई पनि मार्न सक्दैन?
सँगै काम गर्ने
किन मार्न सक्दैन? हामी पनि काम गरेर खाने, हामी गरिब हो। किनभने हामी कुनै ठाउँमा गएर काम गर्ला रे, यसै गरी स्टाफमा मिलेर मार्ला रे, अनि न्याय कसले खोज्ने त?
होइन, त्योसँग काम गर्ने स्टाफहरू थियो होला नि त भित्र।
एउटाको
एउटालाई मार्दाखेरि त एउटाले यसो गर्यो भने यो गेट बाहिर आएर कसैलाई केही भन्न सक्थ्यो नि त होइन? किन यिनीहरू स्टाफ मिलेर सबैजना मिलेर
स्टाफ छ रे एकजना।
एउटा कुरा हामीले प्रशंसा के गर्छौँ भने मार्ने मान्छे अगाडि झिकाउनु, हामीले त्यसलाई त के गर्दैनौँ नि त।
नेवारीले अहिले अनसनमा राखेको छ होइन, त्यो नेवारीले मारेको हो 100% हो। अरू मैले बाहिरबाट पनि कुरा सुनेको छ, खाजा खाँदाखेरि सँगै आउँथ्यो अरे होइन, तर त्यो नेवारीले निकाल्नै पर्छ, तर मिडिया पनि छिर्नै पर्छ, तर हामी छोड्दै
त्यसलाई
हो, तर हामी
ऊ एउटा मऱ्यो होइन, हामी पनि मर्न तयार छौँ, मर्न तयार छौँ, किनभने ऊ मरेर गए पनि हामी उसको आत्मालाई शान्ति पाउन हामी पनि मर्छौँ।
हामी कोही गएको छैन।
ल हामीलाई के गर्न सक्छ प्रशासनले? कि उनीहरूले न्याय दिलाउँदैन भने हामी पनि मार्छौँ।
यहाँको स्टाफ मिलेर मारेको हो क्या, स्टाफ सबै मिलेर मिलेर मारेको।
स्टाफ डाक्टर मिलेर मारेको, स्टाफ दुईजना छ रे, खाजा खाने साथी दुईजना छ रे।
त्यो पालेले मेरो बुढी खोइ भनेर उसको बुढा आउँदाखेरि त्यहाँ तेरो बुढी अघि नै गइसक्यो छैन